नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईको मोबाइलमा तपाईको श्रीमतीको अथवा तपाईको साथीभाइको फोन कल आयो भने त्यतिखेर तपाईको मोबाइलमा रिङटोनको साटो भिडियो रिङटोन बज्ने छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा भिडियो रिङटोन राख्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रिङटोन होइन भिडियो रिङटोन राख्न सक्नुहुन्छ र त्यसपछि तपाईको मोबाइलमा कसैको पनि फोन कल आयो भने त्यतिखेर तपाईको मोबाइलमा भिडियोसितको रिङटोन बज्नेछ र सँगसँगै जसले पनि तपाईको मोबाइलमा फोन कल आउँदाखेरि तपाईको मोबाइलमा भिडियो रिङटोन बजेको देख्ने र सुन्नेछ त्यो व्यक्तिले एकचोटि तपाईसँग अवश्य नै सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रिङटोनको साटो भिडियो रिङटोन राख्नु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईसँग अनुरोध गर्नेछ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रिङटोनको साटो भिडियो रिङटोन कसरी राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
COOL space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा भिडियो रिङटोन राख्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ video ringtone for incoming call। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। यो एलाउको बटनमा चारचोटि टच गर्नुहोस्, 1 2 3 4 र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ पर्मिसन भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सेलेक्ट भिडियो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो ग्यालेरीको आइकनमा टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा भिडियो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो भिडियो सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यतिखेर तपाईको मोबाइलमा तपाईले भर्खरै जुन कुनै पनि भिडियो सेट गर्नुभएको छ त्यो भिडियो तपाईको मोबाइलमा बज्नेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।